सेवान्ने नमस्ते, कौशला राईको च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई हेल्दी अनि मिठो नानीहरूदेखिको लिएर ठुलोसम्मलाई मनपर्ने नेपाली पिज्जा बनाएर देखाउनु गइरहेछु। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आउनु सुरु गरौँ। यहाँ चाहिँ मैले बोनलेस चिकन किमा गरेको लिएको छु अनि हरियो खुर्सानी मिडियम पिसमै काटेको गाजर, यसरी नै सिमला मिर्च, प्याज अनि धनियाँ। यसमा हजुरहरूले अरू पनि सब्जी लिन सक्नुहुन्छ। पेन तातियो र यहाँ मैले बटर राखेँ। अनि माथिबाट चाहिँ किमा राखेँ। कम्ती आगोमा यसरी चलाउँदै पकाउनु पर्यो। सानो चम्चीको आधा चम्ची जति नुन राखेँ। नुन राखेर यसरी चलाउँदै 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 मासुलाई पकाउनु पर्यो। अनि यो चाहिँ सुकमेल पाउडर हो, अप्सनल हो, मेरोमा थियो र मैले राखेँ। राखेर चाहिँ यसरी चलाउनु पर्यो राम्रोसँगले, चारैपट्टि मासुमा लागोस्। अनि माथिबाट यसरी सब्जी राखेँ, गाजर, सिमला मिर्च, प्याज, मसिनो काटेको हरियो खुर्सानी। अनि हजुरहरूले अरू पनि कुनै सब्जी लिन सक्नुहुन्छ। राखेर चाहिँ चलाउँदै पकाउनु पर्यो। अनि आधी चम्ची जति नुन राखेँ अनि आधी चम्ची जति नै चिल्ली पाउडर राखेँ। राखेर चाहिँ यसरी कम्ती आगोमा चारैपट्टि चलाउँदै पकाउनु पर्यो। अनि 5-10 मिनट छोपेर यसरी पकाउनु पर्यो। र आउनुहोस् यता आटाको घोल तयार पारौँ। एउटा बलमा मैले एउटा अन्डा राखेँ अनि एक बोल आटा। हजुरले आटाको जग्गामा मैदा पनि लिन सक्नुहुन्छ। अनि यो चाहिँ खाने सोडा एक पिन्च जति राखेँ। अनि यो नुन राखेर चाहिँ यो अन्डा र आटालाई चाहिँ राम्रोसँगले यसरी घोल्नु पर्यो। आटा र अन्डा घोलिसकेपछि चाहिँ माथिबाट पानी लगाउँदै घोल तयार पार्नु पर्यो। र मैले यसरी नै आटाको घोल पनि तयार पारिसकेँ। यता 10 मिनट जति भइ पनि सक्यो र सब्जी र चिकन राम्रोसँगले पाकि पनि सकेको छ। अनि माथिबाट चाहिँ यसरी यो आटाको घोललाई चाहिँ चारैपट्टि लगाउनु पर्यो। यसरी चारैपट्टि सब्जी छोपिने हिसाबले। अनि जहाँ जहाँ अलिअलि सब्जी देख्दैछ त्यो चाहिँ यसरी चम्चीले मिलाउँदा हुन्छ, छोपिदिनु पर्यो। चम्चीले चाहिँ यसरी सबै सब्जी र चिकनलाई चाहिँ छोप्नु पर्यो। अनि माथिबाट चाहिँ मसिनो काटेको बटर राखेँ। यो चाहिँ मुनि टाँसिन्छ भनेर अलिअलि साइड साइडमा चाहिँ यसरी उचाल्नु पर्यो। र यसरी 5-7 मिनट भइ पनि सक्यो र हेरिहाल्नुहोस् मजाले पाकिसकेको छ। माथिबाट हेरिहाल्नुहोस् चिकन सब्जीहरू। अनि मैले चाहिँ मसिनो काटेको धनियाँ राखेँ। अहिलेको नानीहरूले चाहिँ सब्जी भन्ने चाहिँ ठ्याक्कै खानु मान्दैन। हजुरहरूले यसरी बनाएर दिनु होला, नानीहरूले एकदमै मन पराएर खानेछ, साथै हेल्दी पनि हो। अनि 1-2 मिनटको लागि यसरी छोपेर पकाउनु पर्यो, तल पनि पाकोस् भनेर। र आहा, हेरिहाल्नुहोस् त नेपाली पिज्जा। हजुरहरू पनि बनाउनु होला। अनि बनाएर चाहिँ नानीहरूको स्कुलको टिफिनमा, साथै बाहिर ड्युटी गर्नुहरूको लागि ड्युटीमाको लागि टिफिनमा पनि दिनु सक्नुहुन्छ। भिडियो मन परे हजुरहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।